यहाँहरू सम्पूर्णलाई जय मसिह तथा नमस्ते। गुड फ्राइडे तथा असल शुक्रबारको शुभकामना। आज 2082 साल चैत्र 20 गते तथा 3 अप्रेल 2026 साल, गुड फ्राइडे, असल शुक्रबार। आजको दिनलाई हामी गुड फ्राइडे तथा असल शुक्रबार भन्छौँ। जबकि वर्ष दिनभित्रमा कुनै वर्षमा 52वटा र कुनै वर्षमा 53वटा शुक्रबार पर्छ। तर आजको दिनको शुक्रबारलाई गुड फ्राइडे तथा असल शुक्रबार भनिन्छ। किन भनिन्छ यो गुड फ्राइडे तथा असल शुक्रबार र यसको महत्त्व के छ? आज यसै विषयमा रहेर यहाँहरूको माझमा पवित्र बाइबल धर्मशास्त्र बाइबलबाट केही परमेश्वरको जीवित वचन लिएर आएको छु। मलाई आशा छ तपाईहरूले आज यो परमेश्वर वचन सुन्नुहुनेछ र गुड फ्राइडे अर्थात् असल शुक्रबारको विषयमा केही मात्र भए पनि जान्नुहुनेछ भनेर म आशा गर्दछु। हजुर, आज यो गुड फ्राइडे असल शुक्रबारलाई बाहिरी रूपमा हेर्दा यो दिन दुःख र त्यागको देखिए तापनि विश्वासीहरूका लागि, जो प्रभु येशू ख्रीष्ट मसीहलाई विश्वास गर्ने विश्वासीहरूका लागि यो परमेश्वरको अगाध प्रेमको प्रमाण हो। हजुर, यहाँहरूको माझ म एउटा पद म पढ्न चाहन्छु। भजन संग्रह 30 अध्यायको 5 पद यसरी लेखिएको छ, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। प्रिय मित्र, यो पदभन्दा अझ मैले यो 5 पदलाई यहाँको माझ मैले राखेँ। यसलाई यो 4 पदमा एकचोटि फेरि हेर्नेछौँ। 4 पदलाई अलि अगाडिको पदलाई हेरौँ। यहाँ लेखेको छ, हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नामको स्तुति गर। अनि चाहिँ किनकि भन्ने आउँछ, किनकि उहाँको क्रोध क्षणभरिका मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। येशू मसीह आजभन्दा 2000 वर्ष यो संसारमा आउनुभयो भन्ने कुरा हामी सबैलाई थाहा छ। र आज यो गुड फ्राइडे तथा असल शुक्रबारको दिन यहाँहरूको माझमा यो भजन संग्रह 30 को 5 पदमा हामी जब हेऱ्यौँ भने त्यहाँ 5 पदको जुन दोस्रो खण्डमा हामी त्यहाँ हेऱ्यौँ भने त्यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि मृत्युमाथि विजय र नयाँ आशाको सुरुवात। यो असल शुक्रबार गुड फ्राइडे मृत्युमाथि विजय र नयाँ आशाको सुरुवात हो। त आज हामी यसैलाई हेर्दै हामी एकचोटि फेरि पवित्र बाइबल धर्मशास्त्र मत्ती 27 अध्यायको 45, 46 र 50 पदलाई एकचोटि हामी हेर्नेछौँ। मत्ती 27 को 45 मा यसरी लेखेको छ, अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। अनि 46 पदमा 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनुभयो, इलोई इलोई लामा सबक्कथनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँ मलाई किन त्याग्नु भएको छ। अनि हामी सिधै 50 पदमा गएर हामी हेर्नेछौँ। 50 पदमा यसरी भनेको छ, तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। प्रिय मित्र, प्रभु येशू ख्रीष्टले शुक्रबारको दिन मध्याह्न 12 देखि 3 बजेको समयमा कलवरीको डाँडाको क्रुसमा अन्तिम क्षणमा उहाँ आफ्नो प्राण त्याग्नु, कलवरीको क्रुसमा तपाईँ र मेरो निम्ति बलिदान स्वरूप उहाँले प्राण त्याग्नुभयो, आत्मा त्याग्नुभयो भन्ने कुरा छ। यसले हामी के बुझ्छौँ भने प्रेमको चरम सीमा। हालेलुया। प्रेमको चरम सीमा। उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले हाम्रो निम्ति प्राण अर्पण गर्नुभयो। यो प्रेमको सीमा। कलवरीको क्रुसमा येशूले भोग्नु भएको कष्ट हाम्रो सास्ती अन्त्य थियो। उहाँले हाम्रा सारा पाप, बिरामीपन र श्रापहरूलाई क्रुसमा टाँसिदिनु भयो। यो हारको दिन थिएन प्रिय, बरु हाम्रो मुक्तिको लागि तिरिएका पूरा मोल थियो। तपाईँ र मेरो पाप, बिरामीपन, श्राप, यी सबै कुराका मोल तिर्नको लागि उहाँले कलवरीको डाँडाको क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभएको थियो, आत्मा त्याग्नुभएको थियो। यूहन्ना 19:30 पदमा हामी हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, सिद्धियो अथवा पूरा भयो। उहाँले हाम्रो र परमेश्वर बीचको पर्खाललाई ढाल्नुभयो, जुन तपाईँ र म अनि परमेश्वरको बीचमा हाम्रो दूरीपन थियो, त्यो कुरालाई पर्खाल, जुन हाम्रो जीवनमा एउटा ठुलो पर्खाल थियो, त्यो पर्खाललाई उहाँले ढाल्नुभयो। अर्थात् उहाँले भन्नुभयो, सिद्धियो, अब सिद्धियो, अब सिद्धियो, पूरा भयो, यो पूरा भयो। उहाँले पूरा गराइदिनु भयो। अब हामी सिधै अनुग्रहको सिंहासनमा जान सक्छौँ। प्रियहरू, आजको दिनले भन्छ कि तपाईँको विगत जस्तो सुकै भए पनि क्रुसको अनुग्रहले तपाईँलाई नयाँ सुरुवात दिन्छ। हालेलुया। प्रिय मित्र, नयाँ सुरुवात दिन्छ। विगतका दिनमा जस्तो सुकै तपाईँको परिस्थिति होस्, तर आजको यो दिन, यो गुड फ्राइडे असल शुक्रबारको दिनले तपाईँ र मेरो जीवनमा एउटा नयाँ सुरुवात भएको छ। अनि प्रियहरू, प्रभु येशू ख्रीष्ट गुड फ्राइडे अर्थात् असल शुक्रबार आजको दिन उहाँ कलवरीको डाँडाको क्रुसमा सधैँको लागि मर्नु भएन, सधैँको लागि मर्नु भएन। उहाँ फेरि बिउँतनु हुन्छ। त्यो हो आउने आइतबार। गुड फ्राइडे तथा असल शुक्रबारको महत्त्व यस कारण छ किनभने हामीलाई थाहा छ चिहान रित्तो हुनेछ। हजुर, आजको अँध्यारो केवल 3 दिन पछिको उज्यालो र पुनरुत्थानको महिमाको तयारी मात्र हो। मेरा प्रिय मित्र, यदि तपाईँ आज कुनै समस्या वा निराशाको शुक्रबारबाट गुज्रिरहनु भएको छ भने नडराउनुहोस्, निराश नहुनुहोस्। येशूले क्रुसमा विजय पाउनुभएको छ। तपाईँको जीवनमा पनि पुनरुत्थानको आइतबार आउनेछ, नयाँ आशा लिएर, विजयको आशा लिएर। त्यसैले प्रिय मित्र, तपाईँको जीवनमा जस्तो सुकै परिस्थिति होस्, निराश होस्, बिमारीपन होस्, दुःख कष्ट होस्, घटी कमी होस्, आजको गुड फ्राइडे, आजको यो असल शुक्रबार एउटा सुरुवातको दिन हो। आउने आइतबार तपाईँको जीवनमा नयाँ आशा लिएर आउनेछ, नयाँ विजयको नयाँ आशा तपाईँको जीवनमा लिएर आउनेछ। प्रिय मित्र, धैर्य गर्नुहोला। प्रभु येशू ख्रीष्टले विजय प्राप्त गरिसक्नु भएको छ। प्रिय मित्र, गुड फ्राइडे अर्थात् असल शुक्रबारको पुनः फेरि यहाँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै यो वचन सुनिदिनु भएको निम्ति परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। फेरि हामी भेट्नेछौँ इस्टर सन्डे पुनरुत्थानको आइतबारको दिनमा। मलाई बिदा दिनुहोस्। सबैजनालाई प्रभु येशू ख्रीष्टले आशिष दिनुभएको होस्। जय मसीह। नमस्ते।